सत्ता, सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। सरकारले गरिरहेका गतिविधि, विभिन्न राजनैतिक दलका गतिविधि र वर्तमान समयमा देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा हामी विभिन्न व्यक्तित्वलाई प्रत्यक्ष रूपमा जोडेर संवाद गर्दै आइरहेका छौँ। आज पनि सरकारका पछिल्ला गतिविधि, सरकारले चाहिँ कानुनको पालना कतिको गरेको छ, सरकारका गतिविधि कतिको कानुन सम्मत छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। थप संविधान संशोधनको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
हजुर सर, अब सरकारको काम कारबाहीकै कुराकानी जोड्न चाहन्छु। सरकार गठन भएको अब 3 महिना पुरा भइसकेको अवस्था छ। यहाँले चाहिँ अहिलेको यो सरकारले गरिरहेका काम कारबाहीको कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकार कानुन सम्मत चलिरहेको छ या छैन, कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
सरकारको काम कारबाही मूल्याङ्कन गर्ने समय भइसकेको छैन। अझै हामीले वेट एन्ड सी नै गर्नुपर्छ, हेर्नुपर्छ।
हजुर हजुर हजुर।
तर तथापि अहिलेसम्मको यो छोटो अवधिमा सरकारले गरेका केही केही कामहरू राम्रो काम गर्न खोजेको देखिन्छ। केही केही कामहरू सरकारका कामहरू आपत्तिजनक पनि देखिन्छन्। खास गरिकन प्रक्रिया पुरा नगरेको, विधिसम्मत तरिकाले काम नगरेको विषयलाई लिएर सरकारको आलोचना गर्ने ठाउँहरू रहेका छन्।
हजुर।
समग्रतामा अहिले धेरै समीक्षा गरिसक्नुपर्ने, गर्नुपर्ने अवस्था नभए पनि दुई तिनवटा कुराहरू चाहिँ औँल्याउनु पर्ने अवस्था छ।
हजुर।
एउटा विषय, प्रधानमन्त्रीले संसदमा जब सरकारको नीति तथा कार्यक्रम पेश भयो र राष्ट्रपतिले त्यसको वाचन गरिरहेको बेलामा प्रधानमन्त्री उठेर हिँड्नुभयो, त्यो सामान्य घटना होइन, त्यो एउटा बहुतै महत्त्वपूर्ण घटना हो डेमोक्रेटिक प्र्याक्टिसमा।
हजुर। हजुर।
अर्थात् सरकारको नीति तथा कार्यक्रम चाहिँ कुनै काम नै होइन, उहाँको त्योभन्दा महत्त्वपूर्ण काम भएकाले उहाँ उठेर हिँड्नुभएको भन्ने जुन भाष्य सिर्जना गरियो, यो भाष्य चाहिँ एकदमै अराजक, असन्तुलित र गभर्नेन्सको विषयमा बुझ्दै नबुझेका मान्छेहरूले बनाएको भाष्य हो। अर्थात् प्रधानमन्त्रीको लागि नीति तथा कार्यक्रमभन्दा अरू कुरा महत्त्वपूर्ण रहेछन् भन्ने कुराको उहाँहरूले भाष्य बनाउनु भयो।
हजुर।
सरकारको नीति तथा कार्यक्रमभन्दा महत्त्वपूर्ण अरू कुनै पनि काम हुन सक्दैन। त्यसले यसबाट के देखिन्छ भने उहाँहरूमा एकदमै त्यो गभर्नेन्सको कुरै नबुझेको अवस्था र विधि र शासनप्रतिको प्रतिबद्धता नभएको त्यो कुरा देखिन्छ। एउटा त्यसले त्यो एकदमै दुर्भाग्यपूर्ण घटना हो।
हजुर।
मानिसहरूले यसलाई सामान्य रूपमा लिए, तर त्यो सामान्य घटना थिएन। त्यसले उहाँहरू गुड गभर्नेन्सप्रति, रुल अफ लप्रति कमिटेड हुनुहुन्छ भन्ने कुरोमा विश्वास गर्ने आधार भएन। दोस्रो घटना, जसरी सुकुम्बासी बस्ती हटाइयो, सुकुम्बासीको समस्या हिजोका पुराना दलहरूले सिर्जना गरेको समस्या थियो, त्यसलाई सम्बोधन गर्नै पर्थ्यो, तर सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो।
हजुर।
त्यसरी हटाउनुभन्दा अगाडि हामी यसरी हटाउँदैछौँ, जो जो बेसी मानिसहरू सुकुम्बासी हुन् तिनीहरूले फलाना ठाउँमा आएर निवेदन देऊन्, उनीहरूलाई हामी यसरी व्यवस्थापन गर्छौँ, जो सुकुम्बासी होइनन् उनीहरूलाई छोड्नुपर्छ, उनीहरूको हामी व्यवस्थापन गर्न सक्दैनौँ भनेर एउटा समय सीमा दिएर र कसरी व्यवस्थापन गर्ने भन्ने कुराको खाका तयार गरेर त्यसरी सुकुम्बासी समस्यामा इन्टरभेन्सन गरेको भए राम्रो हुन्थ्यो।
हजुर।
अब उहाँले जबरजस्त रूपमा हिजो महानगरपालिकामा हुँदाखेरि सुकुम्बासी हटाउन नसकेको रिस पोखे जस्तो काम गरिदिनु भयो बालेनजीले।
हजुर।
त्यसले अहिले पनि सुकुम्बासीहरूको बिजोग भइराखेको अवस्था छ। त्यसले के देखाउँछ भने उहाँहरू आफ्नो अहमताका लागि काम गरिरहनु भएको छ, समस्या समाधान होइन कि आफ्नो तुजुक र अहमता उहाँहरूले देखाइरहनु भएको छ भन्ने दोस्रो त्यसले देखाउँछ। त्यो प्रिय घटना रहेन।
हजुर।
तेस्रो घटना, प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर जुन बोल्नुभयो, नेपालले भारतको जग्गा ठाउँ ठाउँमा मिचेको छ भनेर जुन बोल्नुभयो, एउटा प्रधानमन्त्रीले यस्तो भाषा बोल्न मिल्दैन र अन्तर्राष्ट्रिय कानुनमा प्रधानमन्त्रीले बोलेको कुराहरू चाहिँ त्यो प्रमाणको रूपमा रहन्छ र हामी चाहिँ एउटा अग्रेसन गर्ने स्टेटको रूपमा चरितार्थ हुन्छौँ। कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि मन्त्रीले मैले अर्काको जग्गा, अर्काको देशको जग्गा मिचेको छु भनेर बोल्दैन।
हजुर।
यो इन्टरनेसनल लले स्वीकारै नगर्ने विषय हो।
हजुर।
त्यसले के देखाउँछ भने उहाँहरूसँग गभर्नेन्स गर्ने कुनै पनि नलेज, क्षमता छैन, खालि दम्ब मात्रै छ भन्ने कुरा देखाउँछ। तेस्रो कुरा।
हजुर।
अब अरू कुराहरू छन्। अब उहाँहरूले अख्तियारका मानिसहरूलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा राख्नुभयो, प्रधानमन्त्रीले चितवनमा बोल्नुभयो, 5 घन्टा होइन 5 वर्ष भने राख्छौँ भनिदिनु भयो। यो भनेको अराजकता, यो भनेको निरङ्कुशता हो। म जे पनि गर्न सक्छु, मैले जे गरे पनि हुन्छ, मलाई पिपुलले मत दिएकै छन्, मभन्दा पपुलर कोही पनि छैन, मभन्दा शक्तिशाली कोही पनि छैन भन्ने त्यो किसिमको एउटा गैर राजनैतिक मानसिकताको उपजको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। फेरि ती अख्तियारका प्रमुख लगायत पनि त्यो जाने नै होइन उहाँहरू, किनकि अख्तियार एउटा इन्डिपेन्डेन्ट निकाय हो।
हजुर।
आवश्यक पर्दा अख्तियारले प्रधानमन्त्रीलाई समात्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यो संविधानले नै खडा गरेको छुट्टै निकाय हो। यसले समग्रता के देखाउँछ भने उहाँहरू विधिको शासनलाई मानिरहनु भएको छैन, आफ्नो घमण्ड तुजुकमा उहाँहरू काम गरिरहनु भएको छ भन्ने देखाउँछ।
हजुर।
तर पनि भ्रष्टाचारको विरुद्धमा जुन किसिमको कदम चाल्न खोजिरहनु भएको छ, कतिपय प्रक्रियाहरू नमिले पनि त्यो कुरो सराहनीय छ। भ्रष्टाचारको विरुद्धमा अझै कडा कदम चाल्नुपर्ने आवश्यकता छ,
हजुर हजुर। अब केही कुरा सकारात्मक भए पनि तर अब सरकारले जुन हिसाबले चल्नु पर्थ्यो, जुन परिस्थिति देशमा सिर्जना भएको थियो, अब त्यो अनुसार चाहिँ सरकार चल्न नसकेको चाहिँ अब यहाँको अहिलेसम्मको मूल्याङ्कन छ।
त्यस्तो आभास भइराखेको छ। हजुर,
हजुर हजुर सर। यसमा सर अब खासमा यो सरकारका भनौँ न अब गर्न खोजे पनि अझ कमजोरी, अब सुकुम्बासीकै कुराकानी या अन्य कुराकानीमा पनि अन्य विषयमा पनि जस्तो अब गर्न खोजे पनि अब कमी कमजोरीहरू अझ बढी देखिनुमा चाहिँ यो सरकारको चाहिँ अनुभवको कमी हो या भनौँ न अब दम्ब नै बढी देख्नुहुन्छ या अनुभवको कमी देख्नुहुन्छ या अब भनौँ न अब सुरुवाती चरणमा केही फरक गर्न खोजे र नमिलेको मात्रै हो या यो मिलाउन सक्ने बाटो पनि छ?
सबै कुरा हुन्।
हजुर।
सुरुवाती चरणमा कतिपय कुरा नमिलेको पनि हो, त्यो पनि हो, उहाँहरूको बिचमा भएको दम्ब पनि हो, अनुभवको कमी पनि हो। तर कतिपय कुरा यस्ता छन्, उहाँहरू इभन इन्भेस्टरहरूलाई पनि धम्क्याउन थाल्नु भएको छ। यी सामान्य घटना होइनन्। सबै व्यापारीहरूलाई उहाँहरूले फौजदारी मुद्दा चलाउँदै हुनुहुन्छ, जेलमा राख्ने प्रक्रियामा हुनुहुन्छ।
हजुर।
त्यसले मुलुकको इकोनोमी कहाँ पुग्छ, लगानी कहाँ हुन्छ, रोजगारी कहाँ हुन्छ, खालि प्रतिशोध लिने किसिमले उहाँहरू काम गरिरहनु भएको छ।
हजुर।
प्रतिशोधले
तर अब अहिले अब जस्तो अब बजेटकै कुरा गर्ने हो भने पनि अब व्यापारीहरूले त अब निजी क्षेत्रले त स्वागत गरेको छ, लगानी मैत्री वातावरण हुँदै गएको पनि भनिएको छ नि त सर। यो त अब विगतका अब यी भनौँ न अब ठुला आर्थिक यस्ता काण्डहरू चाहिँ त बाहिर ल्याउनै पर्ने अवस्था होइन र, या व्यापारी होस् या भनौँ न अब राजनीतिज्ञ होस् या जुनसुकै व्यक्ति भए पनि।
होइन, यस्ता कुराहरू बाहिर आउनुपर्छ, तर फौजदारी मुद्दा चलाउने कि जरिवाना गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर।
व्यापार व्यवसाय गर्न दिने र उनीहरूले गरेका कमी कमजोरीहरू, ट्याक्स खलेको छ, यस्ता कुराहरू छन् भने जरिवाना गराउने, जसले गर्दा इकोनोमी पनि नबिग्रियोस्, रोजगारी पनि नबिग्रियोस् र व्यापारीहरूले सुध्रिने मौका पनि होस्। किन हामीले दुनियाँको अरू देशहरूमा कसरी गरिन्छ भन्ने कुरालाई हेर्नुपर्छ। इन्भेस्टरहरू, व्यापारीहरू मुलुकको इकोनोमीमा इम्पोर्टेन्ट भूमिका खेल्नेहरूलाई पनि तपाईँले फौजदारी मुद्दा चलाएर जेलमा हालेपछि हाम्रो क्यापिटल फ्लाइ हुन्छ, मान्छेले इन्भेस्टमेन्ट गर्दैन, त्यसले मुलुक क्राइसिसमा जान्छ।
हजुर।
बजेटको बारेमा तपाईँले जुन कुरा भन्नुभयो, हिजो एनसेलको मुद्दामा हामीले लडेर विदेशी कम्पनीहरूले पनि आफ्नो सेयर बेच्दाखेरि पुँजीगत लाभ कर तिर्नुपर्छ भन्ने हामीले व्यवस्था गरायौँ।
हजुर।
अहिलेका अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि सेयर बेच्ने क्रममा, इक्विटी ट्रान्सफर गर्ने क्रममा आयकर ऐनको दफा सन्तमा आकर्षित नहुने भनेर भनिदिनु भयो। अब जताततै चलखेल गर्नेहरूलाई चाहिँ ठाउँ दिइएको छ, चलखेल गर्नेहरूको लागि राम्रो छ, तर समग्रतामा भन्दाखेरि बजेटले पनि कुनै रूप र आकार लिन सकिरहेको छैन। त्यसका थुप्रै समस्याहरू छन्। केही निजी क्षेत्रका केही कुराहरूमा राम्रो छ, जस्तो अब क्यापिटल गेन ट्याक्स तिर्न नपर्नेलाई राम्रो छ, डोल्माहरू जस्तालाई राम्रो छ, तर यसले समग्रतामा राम्रो गर्छ भन्ने मलाई लाग्दैन।
हजुर। हजुर हजुर सर, म आर्थिक पाटो नै जोड्छु। अब यो सरकारले आर्थिक रूपमा पनि अब धेरै गर्नुपर्ने अपेक्षा जनताले गरेका छन्। अब त्यो जस्तो अहिलेको यो आर्थिक अवस्था माथि उकास्न सक्ने चाहिँ देख्नुहुन्छ त यो बजेट या भनौँ न सरकारको नीति काम गराइले चाहिँ?
होइन, म अर्थशास्त्री होइन, मैले यो विषयमा बोल्न त्यति उपयुक्त हुँदैन, तर दुई तिनवटा कुराहरू। तपाईँ शिक्षामा, स्वास्थ्यमा निःशुल्क बनाउनु पर्ने ठाउँमा, त्यसलाई गुणस्तरीय बनाउनु पर्ने ठाउँमा गरिबहरू, निम्न स्तरका मानिसहरू, लोवर मिडल क्लासका मानिसहरू पनि क्वालिटी एजुकेसन, क्वालिटी हेल्थ पाउने कुरालाई इन्स्योर गरेपछि मात्रै राम्रो ह्युमन रिसोर्सेस बन्छ, त्यसले मात्रै इकोनोमिक ग्रोथ हुन्छ। तपाईँ शिक्षामा पनि तपाईँ कुनै न कुनै किसिमले कर लाउनुहुन्छ, स्वास्थ्यमा पनि लाउनुहुन्छ, तपाईँ इलेक्ट्रिसिटीमा लाउनुहुन्छ भनेपछि यो त कम्प्लिटली तपाईँ गरिब मारा बजेट छ। गरिबहरूप्रति, निमुखाहरूप्रति तपाईँ संवेदनशील नै हुनुहुन्न। त्यसले मुलुकको आम आर्थिक रूपान्तरणमा गरिबीको पोभर्टीलाई एन्ड गर्ने र लोवर मिडल क्लास पोर पिपलहरूलाई इकोनोमिक मेन स्ट्रिममा ल्याउने त्यो किसिमको बजेट नै भएन। त्यसैले स्वास्थ्य र शिक्षा र स्वास्थ्यमा मैले लामो समयदेखि उठाइरहेको, शिक्षा र स्वास्थ्य जबसम्म निःशुल्क, सर्वसुलभ र गुणस्तरीय हुँदैन तबसम्म मुलुकमा आर्थिक रूपान्तरण पनि हुन सक्दैन र मानिसहरूको जीवनमा क्वालिटी चेन्ज पनि आउन सक्दैन।
हजुर सर, अब अहिले प्रदेश खारेजीको विषय पनि चर्चामा आएको छ। अब यो रासपाको महाधिवेशनसँगै यो प्रदेश खारेज चाहिँ कतिको व्यवहारिक देख्नुहुन्छ त सर? अब कानुन सम्मत रूपमा चाहिँ यो कतिको सम्भव देख्नुहुन्छ?
उहाँहरूले प्रदेश सभा भङ्ग भनेर भन्नुभएको छ, उहाँहरूको भाषा प्रदेश खारेजी भन्नुभएको छैन, प्रदेश सभा भङ्ग, प्रदेश सभा भङ्ग भन्नु र
हजुर हजुर हजुर। प्रदेश संरचना भन्दा पनि प्रदेश सभा चाहिँ भङ्ग।
उहाँहरूले प्रदेश सभा भङ्ग भन्नुभएको छ।
हजुर।
प्रदेश सभा भङ्ग हुँदैन, प्रदेशको संरचना चाहिँ भङ्ग हुन सक्छ। उहाँहरूको त्यो भाषा नै मिलेको छैन, उहाँहरूले के बोलिरहनु भयो के गरिरहनु भन्ने कुरा आफै कन्फ्युज हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग कुनै कन्सेप्चुअल क्ल्यारिटी नै छैन, गभर्नेन्सको क्ल्यारिटी नै छैन। अब यस्ता मान्छेहरूको यो भिडलाई नेपाली मतदाताहरूले यस्ता मान्छेहरूलाई सत्तामा पुर्याएका छन् जोबाट गभर्नेन्स हुनै सक्दैन। त्यसको परिणाम त हामीले भोग्नै पर्छ।
हजुर हजुर। कतिको सर प्रदेश संरचना अब खारेज गरियो भने चाहिँ कतिको सम्भव देख्नुहुन्छ त?
अब यो कस्तो छ भने प्रदेश संरचना नेपालको सन्दर्भमा धेरै धेरै प्रभावकारी हुन सकेको छैन, यो एउटा बोझको रूपमा छ। तर जुन जुन राजनीतिक परिवेशमा प्रदेशको स्थापना भएको छ त्यो राजनीतिक परिवेशलाई कम्प्लिटली अन्डरमाइन पनि गर्न सकिँदैन। त्यसैले यसमा हतारो नगरिकन एउटा राष्ट्रिय रूपमा सहमति कायम गरेर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ। कुनै एउटा पक्षलाई लाग्यो भन्दैमा प्रदेश संरचना खारेज गर्ने, अर्कोलाई लाग्यो भन्दैमा नगर्ने भन्ने किसिमले मुठभेड जन्माउँछ, त्यसले पोलिटिकल इन्स्टेबिलिटी क्रिएट गर्छ।
तर यो आवश्यकता चाहिँ हो।
आवश्यकता चाहिँ हो।
हजुर, जस्तो सर यो प्रदेश संरचना खारेज गर्न चाहिँ संविधान संशोधनले मात्रै पर्याप्त हुन्छ कि या यसमा जनमत सङ्ग्रह नै आवश्यक हुने या के देख्नुहुन्छ?
अनि प्रदेश संरचना खारेज गर्नका लागि प्रदेशको संरचना खारेज भनेको चाहिँ तपाईँको राज्यको गभर्नेन्सको संरचनामा परिवर्तन ल्याउने कुरा हो। त्यसमा संविधान संशोधन गरेर गर्न सकिन्छ। तर प्रदेशका सिमानाहरू हेरफेर गर्नु पर्ने सम्बन्धित प्रदेशको पनि स्वीकृति चाहिन्छ, उनीहरूको पनि सहमति चाहिन्छ।
हजुर।
यो खालि सिमाना हेरफेर गर्ने कुरा मात्रै होइन, त्यो सिङ्गो संरचना नै गभर्मेन्टको स्ट्रक्चर नै चेन्ज गर्ने कुरा हो।
हजुर।
त्यो चेन्ज संविधानमा संशोधन गरेर गर्न सकिन्छ, त्यसमा जनमत सङ्ग्रह नै गर्नुपर्छ भन्ने छैन। तर अब होइन, हामी पिपलहरूको मत लिन्छौँ, प्रदेश संरचना हटाउने कि नहटाउने भनेर जनमत सङ्ग्रह गर्छौँ भने त्यो एउटा विकल्प, राम्रो विकल्प हो।
हजुर। हजुर, जस्तो यो प्रदेश संरचना हटायो भने त्यसपछि देखिने जटिलता अब कानुनी रूपमा भन्दा पनि भनौँ न अब भौगोलिक रूपमा या राजनीतिक दलबाट या अन्य समुदायबाट या जात जातिबाट हुने कमजोरीहरू या कस्तो हुन सक्छ त, असरहरू चाहिँ कस्तो हुन सक्छ?
अब त्यो चाहिँ अहिले हामी यस विषयमा धेरै अनुमान नगरौँ। जुन राजनीतिक परिवेशमा प्रदेश संरचना आएको छ त्यो राजनीतिक परिवेश अहिले पनि समाप्त भएको छैन। त्यसैले राजनीतिक रूपमा राष्ट्रिय रूपमा सहमति नगरिकन एकतर्फी सोचको आधारमा गरिने कार्यले पोलिटिकल्ली त्यसमा चाहिँ रिजेन्टमेन्ट सृजना हुन्छन्, मानिसहरूमा सहमति र असहमतिको अवस्था आउँछ, विद्रोहको अवस्था आउँछ, आन्दोलनको अवस्था आउँछ। त्यसैले यो कसैको चाहना भन्दा पनि राष्ट्रिय सहमतिमा गरिने विषय हो। त्यो राष्ट्रिय सहमति अहिले तयार भइसकेको छैन।
हजुर। अहिलेको अब यो सरकारले, रासपा नेतृत्वको सरकारले यो 5 वर्षकै अवधिमा चाहिँ गर्न सक्ने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नु हुँदैन सर?
अब संविधान संशोधन गर्नुभयो भने त गर्न सक्नुहुन्छ नि, उहाँहरूसँग संविधान संशोधन गर्न सक्ने लोवर हाउसमा मेजोरिटी छ, तर अब अप्पर हाउसमा छैन। अप्पर हाउसले नमान्न सक्छ। अब त्यसलाई उहाँहरूले कसरी रिजल्भ गर्नुहुन्छ थाहा छैन, त्यो उहाँहरूले नै भन्ने कुरा हो।
आम नागरिकलाई विश्वस्त तुल्याउने कुरा हो।
हजुर, जस्तो संविधान संशोधनकै कुरा गर्दा अहिले पनि अब सिमसाहको नेतृत्वमा कार्यदल गठन गरेको छ, यसले पर्याप्त छ त सर? अब संविधान नेपालको संविधान संशोधनको कुरा त विगतमा पनि उठेको, तर अब यही कार्यदलले कतिको सम्भव छ? विज्ञहरू सम्मिलित हुनुपर्ने या अन्य राजनीतिक दलको नेतृत्व त्यहाँ हुनुपर्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
उहाँहरूले संविधान संशोधनको विषयलाई हँसी मजाक बनाउनु भएको छ, मैले भन्ने यति मात्रै हो।
हजुर,
योभन्दा गैर जिम्मेवार, योभन्दा हँसी मजाक हुँदैन। संविधानको विषय ज्यादै गम्भीर विषय हो। जो व्यक्तिहरू संविधानको विषयमा ज्ञानै राख्दैनन्, जुन संविधानका एक्सपर्ट नै होइनन्, त्यस्ता व्यक्तिले संविधान संशोधन गर्ने समिति बनाएर त्यस्ता व्यक्तिहरूबाट काम गर्ने भन्ने कुरा आफैमा हास्यास्पद कुरा हो। यो राजनीतिक अराजकता हो।
यसको परिणाम चाहिँ अब सोचे जस्तो आउँदैन।
म आशावादी छैन।
हजुर,
संविधान संशोधनको विषय हाँसी मजाकको विषय होइन।
कति जटिल छ सर यो नेपालको संविधान संशोधन प्रक्रिया चाहिँ कति जटिल छ?
जटिल छ, धेरै जटिल छ, धेरै जटिल छ, धेरै जटिल छ।
हजुर, सम्भव चाहिँ छ,
सम्भव त असम्भव त केही पनि छैन, तर त्यही हो, राष्ट्रिय सहमति चाहिन्छ, बिना आवश्यकता छ।
सम्भव र आवश्यकता पनि हो।
संविधानमा धेरै परिमार्जन गर्नुपर्ने छ, तर अब संविधानको विषयमा ज्ञानै नभएका मान्छेले संविधान संशोधन गर्छु भनेर अगाडि बढ्ने कुरा चाहिँ त्यो आफैमा एउटा संविधानप्रतिकै अनास्था हो त्यो।
हजुर
हवस्, यति नै कुरा गरौँ।
हजुर सर, जस्तो अलिकति अब भ्रष्टाचारको कुरा पनि जोड्न चाहन्छु सर। अब यो भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेका कदम पर्याप्त छन् त?
अब जसरी सरकारले कदम चाल्न खोजेको छ त्यो उद्देश्य राम्रो छ, तर त्यसको ड्यु प्रोसेस भइराखेको छैन।
हजुर हजुर।
इभन सम्पत्ति बुझाउने विषयमा न्यायाधीशहरूले, न्यायाधीश समाजले नै हामी सम्पत्ति बुझाउँदैनौँ भनेर च्यालेन्ज गरेको छ। उनीहरूले सम्पत्ति विवरणै बुझाएका छैनन्। अब यी सबै सबै कुराहरूलाई हेर्दाखेरि के देखिन्छ भने सरकार चाहिँ अतालिएको, आत्तिएको, हतारो गरेको, एउटा सिस्टमेटिक रूपमा काम गर्न नसकेको देखिन्छ।
हजुर सर, यो भ्रष्टाचार नियन्त्रण र हजुर सुशासन कायमको लागि सर अब कानुनी संरचनाहरू पर्याप्त छन् कि अब सुधार गर्नुपर्ने अवस्था देख्नुहुन्छ?
अहिले यति नै मात्रै राखौँ मैले।
यही कानुनी संरचनाभित्र रहेर नियन्त्रण गर्न सकिन्छ त?
सुशासनका लागि कानुनी संरचनाहरूमा सुधार गर्न सकिन्छ, तर कानुनी संरचना भन्दा पनि सरकारले काम गर्ने तौर तरिका महत्त्वपूर्ण कुराकानी हो।
हजुर
सरकारले विधिको शासनलाई मान्छ कि मान्दैन भन्ने कुरा मुख्य कुरा हो। दुई तिहाईको बहुमत भएको सरकारले अध्यादेशबाट शासन गर्ने कुरा नै त्यो विधिको शासन होइन, त्यो सुशासनको विपरीत छ।
हजुर हजुर।
उहाँहरू सुशासनको पक्षमा भए जस्तो मलाई लाग्दैन। उहाँहरू आफ्नो दम्भ, आफ्नै व्यक्तिगत महत्त्वाकांक्षा, आफ्नै महत्त्वमा उहाँहरू त्यसैमा रुमल्लिरहनु भएको छ। उहाँले राज्य के हो, राज्य सञ्चालन के हो भन्ने कुरा बुझ्नु भएको छैन।
हजुर सर।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसकारण चाहिँ भनौँ न अब।
मैले यति नै कुराकानी गरेँ है त।
हजुर हजुर, हस् सर, हस् सर।
हवस्, नमस्कार, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग। उहाँसँग हामीले सरकारले गरिरहेका पछिल्ला गतिविधि, सुशासन, भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेका कदम लगायत विषयमा कुराकानी गरेका थियौँ। पक्कै पनि अब सरकार गठन भएको 3 महिना पुरा भइसकेको अवस्था छ। सरकार गठन लगत्तै सरकारले 100 दिने कार्य योजना सार्वजनिक गरेको थियो र त्यसमध्ये केही कार्यान्वयनमा आएका छन् भने केही कार्यान्वयन चरणमा रहेका छन्। संविधान संशोधनका लागि कार्यदल गठन गरेको थियो। यसै गरी भ्रष्टाचारका काण्डहरूमा अनुसन्धान गर्नको लागि पनि सरकारले कार्यदल गठन गरिरहेको थियो र ती कार्यदलले अहिले काम गरिरहेको अवस्था छ। यो सँगै अब सरकारले आर्थिक विकास र युवा स्वरोजगारको जुन नारा दिएको थियो र यो सरकारसँग जनताले यसका लागि धेरै अपेक्षा पनि गरेका थिए। अब अहिले विशेष गरेर अब महँगी बढेको लगायतमा चाहिँ अझै पनि अब जनताले चाहिँ सरकार परिवर्तन भएको आभास गर्न सकेको अवस्था छैन। यसमा पनि अब सरकारले ध्यान दिनुपर्ने चाहिँ जनस्तरबाट आवाज पनि उठ्दै गइरहेको अवस्था छ। पक्कै पनि।
सरकारका गतिविधिहरू र सँगसँगै राजनीतिक दलहरूका गतिविधिहरूको बारेमा हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ र आजको लागि यो कुराकानीसँगै सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।